आज म क्लास 11 को स्टुडेन्टहरूको लागि इन्टिग्रेसनको केही इम्पोर्टेन्ट क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुरो सिकाउन जाँदैछु। अब सबभन्दा फर्स्टमा evaluate ax square plus bx plus c whole divided by x square dx छ भने यसलाई सल्भ गर्नको लागि हेर त, यहाँ एक्स स्क्वायर छ भने यसलाई के गर्नु पर्यो त? सबभन्दा फर्स्टमा डिनोमिनेटर छुट्याउने सबैमा डिनोमिनेटर छुट्याउँदा ax square by x square, bx by x square, c by x square गरेर छुट्याउने हो। त्यसपछि के भयो त? यसमा एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल भयो हो, यसमा एउटा एक्स क्यान्सल भयो। अब यसमा त केही क्यान्सल हुने पार्ट नै छैन, बाँकी रह्यो कति? यसमा ए मात्रै बाँकी रह्यो, यसमा बी बाई एक्स, यसमा सी बाई एक्स स्क्वायर अनि डिएक्स। अब के गर्ने भने यो सबैमा इन्टिग्रेसन छुट्याउने। इन्टिग्रेसन छुट्याउँदाखेरि के हुन्छ भने यता है, यदि इन्टिग्रेसनभित्र कन्स्ट्यान्ट र भेरिएबल सँगै आयो भने कन्स्ट्यान्टलाई के गर्न पाउँछौँ हामीले? इन्टिग्रेसनभन्दा के गर्न पाउँछौँ त? त्यो बाहिर निकाल्न पाउँछौँ। त्यो हुनाले यो ए को इन्टिग्रेसन गर्दा ए चाहिँ कहाँ आउँछ? बाहिर आउँछ। बाँकी रहने भयो कति त? यसमा यो डिएक्स बाँकी रहन्छ है। इन्टिग्रेसन सिम्बल आएपछि डिएक्स चाहिँ लेख्नुपर्छ, यति याद गर्नु पर्यो। अनि प्लस यसमा इन्टिग्रेसन गर्दा के हुने भयो त? Integration of b by x dx हुन्छ हो। यसमा पनि बी कन्स्ट्यान्ट भएको हुनाले यो कति हुने भयो? बी बाहिर आउँछ र बाँकी रहने भयो कति? वान बाई एक्स डिएक्स मात्र बाँकी रहने हो। अनि यसमा पनि सी बाहिर आउँछ, बाँकी रह्यो कति? One by x square dx हुन्छ। र त्यो वान बाई एक्स स्क्वायर भनेकै त्यसलाई माथि ल्याउँदाखेरि के हुन्छ त? एक्सको पावरमा -2 हुन्छ। अब यहाँ एउटा क्वेसन आउला फेरि तिमीहरूलाई, यसमा चाहिँ माथि लगेर एक्सको पावर -2 गर्नुभयो, यसलाई पनि त माथि लाँदाखेरि एक्सको पावर -1 हुन्थ्यो होला भन्ने कुरा होला है। तर हेर है, यसमा लाग्ने फर्मुलाहरूतिर जाउँ है त। सबभन्दा फर्स्टमा यसमा चाहिँ के छ भने इन्टिग्रेसन अफ डिएक्स मात्रै छ भने यो एन्टी डेरिभेटिभ, यो डिएक्स भनेको डेरिभेटिभ हो क्या। डेरिभेटिभ र एन्टी डेरिभेटिभ भनेको के हो त? इन्भर्स प्रोसेस हो। त्यो हुनाले यो डेरिभेटिभ र एन्टी डेरिभेटिभ क्यान्सल हुन्छ, बाँकी रहन्छ यसको कति त? अनि यसमा सी मात्र, एक्स मात्र बाँकी रहन्छ रिजल्टमा है। यो भनेको डी र एन्टी डेरिभेटिभ काट्यो भनेर बुझ्दा हुन्छ, एक्स प्लस सी बाँकी रहन्छ हो। त्यसपछि integration of 1 by x dx, यसको फर्मुला के हुन्छ त? लग एक्स प्लस सी हुन्छ नेचुरल लगमा है। किन लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्थ्यो भने 1 बाई एक्सको एन्टी डेरिभेटिभ के हुन्छ त? 1 लग एक्स हुन्छ। त्यसै गरी पावर रुल, एक्सको पावर एन डिएक्सको यदि हामीले यसमा एक्सको पावर एनको इन्टिग्रेसन निकाल्ने भयो भने फर्मुला के छ त भने एक्सको power n plus 1 whole divided by n plus 1 अनि प्लस सी। अब यो फर्मुला भनेको सबै बेलामा युज हुँदैन कि। एउटा के हुन्छ भने जस्तै यहाँनिर यनको ठाउँमा के हुनु भएन त? -1 हुनु भएन। यदि यनको ठाउँमा -1 आयो भने के हुन्छ त? यो -1 प्लस 1 भनेको के हुन्छ त? यो अनडिफाइन्ड फर्ममा आउँछ। त्यो हुनाले यो फर्मुला लाउनुको लागि यसको एउटा लिमिटेसन भनेको के हो भने यो यनको भ्यालु जुन पावरको भ्यालु छ यो के हुनु हुँदैन? नेगेटिभमा -1 हुनु हुँदैन। अरू नेगेटिभ नम्बर जेसुकै हुनु पाइयो, के हुनु पाइएन? -1 हुन पाइएन। -1 हुन पाइएन भने अब यो यक्सको पावरलाई यदि मैले माथि लगाएँ भने यक्सको पावर -1 हुन्छ यहाँ हो। अब यसमा मैले यक्सको पावर -1 हुँदाखेरि यो पावर रुल लगाउन पाइयो त? पाइएन नि त, किनभने फर्मुलाले त्यही भन्छ यक्सको पावर -1 हुँदाखेरि यो फर्मुलाले काम गर्दैन भने यसलाई माथि लगेर काम छैन। त्यो हुनाले यसको चाहिँ पावर -1 बन्छ भने त्यो बेलामा यक्सले माथि नलाने, अनि यो -2 -3 जुनसुकै हुँदाखेरि पनि माथि लाँदा भइहाल्यो। यसमा चाहिँ पावर रुल लाउन पाइयो। यसमा चाहिँ के हुन्छ त? 1 बाई एक्सको इन्टिग्रेसन के हुन्छ? लग एक्स प्लस सी हुन्छ भने यसको रिजल्टमा यो ए यसमा के हुने भयो? एक्स मात्रै हुने भयो त्यहाँ फर्मुला है। अनि प्लस बी, अनि यसको इन्टिग्रेसन के भयो त? यो लग एक्स भयो, अनि प्लस त्यसपछि यो सी भइहाल्यो। अनि एक्सको पावर -2 को इन्टिग्रेसन पावर रुल लाउँदाखेरि के हुन्छ त? -2 प्लस 1, एनको ठाउँमा यहाँ -2 भयो, डिभाइड बाई -2 प्लस 1 अनि प्लस, अब हेर्नु त यहाँ पनि कन्स्ट्यान्ट छ, यहाँ पनि कन्स्ट्यान्ट छ, यहाँ पनि कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट सबैमा छुट्टा छुट्टै हालिरहनु पर्दैन, सबैको लागि एउटै कन्स्ट्यान्ट राख्छौँ। यहाँ सी भनेर लेखेँ भने अब हेर है कि क्यापिटल सी लेख्नु पर्यो, सी त अलरेडी यहाँ युज भइसकेको छ, यो सी र सी एउटै होइन है, यो चाहिँ सी अलरेडी क्वेसनमा दिएको सी भयो। यो चाहिँ यिनीहरूलाई इन्टिग्रेसन गरेर आएको इन्टिग्रेसन कन्स्ट्यान्ट भन्ने अर्थ लाग्छ, त्यो हुनाले यसको ठाउँमा मैले C1 भनेर लेख्ने, ठिक छ। अब यसैलाई मिलाएर लेख्ने मात्रै, ax plus b log x। अब हेर है यो क्यालकुलेट गर्दा कति आउँछ? -1 हैन। यो -1 भयो भने यो माइनस र यो प्लस मल्टिप्लाई गर्दा माइनसै भइहाल्यो सी, अनि यो एक्सको पावर -1 प्लस C1 भयो भने यतिकै छोड्दा पनि पाइयो।
X plus b log x minus c, अनि एक्सको पावर 1 बाई एक्स भनेको के हुन्छ त? एक्सको पावर माइनस 1 भनेको 1 बाई एक्स हुन्छ अनि प्लस c1। यो नै हामीलाई चाहिएको रिजल्ट भयो है। यसरी इन्टिग्रेसन गर्दाखेरि कुन बेलामा पावरहरू लाग्ने र कुन बेलामा नलाग्ने त्यति चाहिँ याद गर्नु पर्यो। यो फर्स्ट क्वेसन भयो। अब यो इन्टिग्रेसनको अर्को क्वेसनहरूको लागि यो क्वेसनहरू दुईवटा सेम एउटा प्याटर्नको क्वेसन हो, त्यो हुनाले मैले यहाँ एकै ठाउँमा है दुईटै गरिदिएँ। यसमा integration of x square e को पावरमा एक्स क्युब डिएक्स छ, यसमा 1 minus 1 by x square e को power x plus 1 by x dx छ। यो चाहिँ सब्स्टिट्युसन मेथडबाट सल्भ गर्नुपर्ने प्रब्लमहरू हुन् है। अब यो सब्स्टिट्युसन मेथडबाटै सल्भ गर्ने प्रब्लम भनेर कसरी थाहा पाउने भन्यो भने त्यसमा चाहिँ के हुन्छ भने एउटा पोर्सनको डेरिभेटिभ त्यहीँ भित्रै इन्क्लुड भएको हुन्छ कि। जस्तै यहाँनिर हेरौँ त, यो एक्स क्युब हो, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ त? हेरौँ, एक्स क्युबको डेरिभेटिभ हामीले गर्नु पर्यो भने कति हुन्छ यसको डेरिभेटिभ? 3x square. यहाँ एक्स स्क्वायर अलरेडी छ हो। यदि हामीले यहाँनिर मैले एउटा 3 एउटा थपेँ भने कन्सटेन्ट चाहिँ थप्न पनि पाइन्छ कि आफूले, भने 3 मैले यदि थपेँ भने यता 1 बाई 3 3x square अनि त्यसपछि e को पावर एक्स क्युब डिएक्स भयो भने अब यो एक्स क्युब यसको डेरिभेटिभ यहीँ तल आयो कि आएन त? आयो नि होइन। भने यो चाहिँ सब्स्टिट्युसन मेथडबाट सल्भ गर्ने प्रब्लम हो भनेर थाहा पाउने है। सेम त्यही पनि र यहाँनिर यो पावरको एक्स प्लस 1 बाई एक्सको डेरिभेटिभ यदि निकाल्ने हो भने एक्स प्लस 1 बाई एक्सको डेरिभेटिभ निकाल्ने हो भने एक्सको डेरिभेटिभ कति हो? 1 हुन्छ हो। त्यसपछि 1 बाई एक्सको डेरिभेटिभ निकाल्नको लागि होइन, 1 बाई एक्सको डेरिभेटिभ निकाल्नको लागि ल मैले एकैचोटि यसरी लेख्थेँ, यसलाई के गर्नु पर्यो? पहिला माथि लानु पर्यो, एक्सको पावर माइनस 1 हुन्छ। फेरि एक्सको पावर माइनस 1 हुँदा त पावर रुलै लाग्दैन होइन भनेर कुरा गर्दा त्यो चाहिँ इन्टिग्रेसनमा डेरिभेटिभमा चाहिँ लाग्छ फेरि है। अब डेरिभेटिभमा यदि मैले पावर रुल लाउने हो भने के हुन्छ त? 1, त्यसपछि डेरिभेटिभमा के हुन्छ त? Dy dx of एक्सको पावर यन छ भने के हुन्छ यसको फर्मुला? यन अनि एक्सको पावर यन माइनस 1 हुन्छ भने यनको ठाउँमा माइनस 1 छ अनि ल माइनस 1 त्यसपछि एक्सको पावर माइनस 1 माइनस 1 भयो। यो भने कति हुन्छ त? प्लस माइनसले माइनस भयो, एक्सको पावर माइनस 2, यो भनेको 1 माइनस 1 बाई एक्स स्क्वायर हुने भयो। भन्नुको अर्थ के भयो त? यो भित्रको जुन पोर्सन छ यसको डेरिभेटिभ के हुने रहेछ त? यहाँभित्रको यो सर्कलवाला पोर्सन भयो भने यस्तो खालको प्रब्लमहरू चाहिँ सब्स्टिट्युसन मेथडबाट सल्भ हुन्छ भनेर बुझ्ने है। यो याद गरेर राख्नु है त। एक्स प्लस 1 बाई एक्सको डेरिभेटिभ कति हुँदो रहेछ त? 1 माइनस 1 बाई एक्स स्क्वायर हुन्छ। कसरी भयो यो भर्खर मैले यहाँ गरेर देखाइहालेँ। अब यस पछाडिको स्टेपको लागि ल यस पछाडि अब यसको डेरिभेटिभ यदि यहाँ आउँछ भने यो जुनको डेरिभेटिभ चाहिँ यहाँ तल बन्ने हो त्यसलाई हामी वाइले रिप्रेजेन्ट गर्छौँ। भनेपछि अब के गर्नु पर्यो? Put x cube equals to y भने यहाँ के गर्नु पर्यो त? Put x plus 1 by x equals to y भनेर पुट गर्ने। यो गर्यो भने अब दुवैतिर डेरिभेटिभ गर्ने, d by dx of x cube equals to d by dx of y, derivative of y। यता पनि सेम त्यही गर्ने, derivative of x plus 1 by x equals to derivative of y है। यो चाहिँ अलिक सजिलो छ तर दुइटैको स्टेपहरू चाहिँ एउटै हो। अब यसको डेरिभेटिभ एक्स क्युबको डेरिभेटिभ कति हुन्छ भने त्यो भर्खर 3x square हुन्छ हैन, equals to dy by dx भयो भने यसलाई क्रस मल्टिप्लाई गर्यो भने 3x square अनि dx equals to कति हुने भयो? Dy हुने भयो। त्यसै गरी यहाँ पनि सेम त्यही गर्ने, यसको डेरिभेटिभ कति हुन्छ? अघि भर्खर पनि यहाँ गरेर देखिसकेको छु मैले, कति हुन्छ यसको? 1 minus 1 by x square equals to dy by dx भयो भने क्रस मल्टिप्लाई गर्दा 1 minus 1 by x square dx equals to dy भयो है। अब यति भइसकेपछि अब यी माथिकै पोर्सनहरू सार्ने। Now I equals to, अब मैले यसलाई अगाडि यसलाई पछाडि राखेर लेख्ने है त, e को पावर एक्स क्युब त्यसपछि 3x square dx, यहाँ पनि सेम त्यस्तै गरेर लेख्ने, यानि के हुने भयो? E को power x plus 1 by x त्यसपछि into 1 minus 1 by x square अनि dx, ठिक छ। 1 बाई 3 अब भ्यालु सब्स्टिट्युट गर्ने है त। यक्स क्युबलाई के डिनोट गरेका छौँ हामीले? वाइले लेट गरेका छौँ भने यो इको पावर why भयो। त्यसपछि यति पुरै पोर्सन हेर्नु त, three x square dx, three x square डिएक्सको ठाउँमा के लेख्न पाइन्छ त हामीले? डिवाई लेख्न पाइन्छ है त। भने यता के हुने भयो त? यता पनि सेम थिङ, ई यो भनेको के डिनोट गरेका छौँ हामीले? यति पोर्सन भनेको वाइ भयो, इको पावर why. अनि यो पुरै पोर्सन भनेको फेरि के छ त यहाँ? डिवाई छ भने यो भनेको डिवाई भएर त दुइटै क्वेसनहरू लगभग एउटै टाइपको आइहाल्यो। अब यसपछि 1/3, अब इन्टिग्रेसनको सबभन्दा सजिलो फर्मुला हो यो एक्सपोनेन्सियल वाला फङ्सनको फर्मुला। यता नै मैले यहाँ साइडमा लेखेँ, d by dx of eco power x छ भने फर्मुला के हुन्छ त? इको पावर एक्सै हुन्छ डेरिभेटिभमा। अनि एन्टी डेरिभेटिभमा पनि इको पावर एक्स डिएक्स छ भने यसको एन्सर के हुन्छ त? इको पावर एक्स प्लस C नै हुन्छ। भन्नुको अर्थ यहाँभित्र जे फङ्सन छ त्यही नै हुन्छ यसको रिजल्ट। भनेपछि यसको इको पावर वाइको इन्टिग्रेसन कति हुने भयो त? इको पावर why नै हुन्छ अनि प्लस सी भयो भने यता पनि के हुन्छ त? इको पावर why अनि प्लस सी भयो भने यो नै हामीलाई चाहिएको रिजल्ट हो। तर क्वेसनमा वाइ थिएन भने एन्सरमा पनि वाइ राख्न पाइँदैन, वाइको ठाउँमा वाइको भ्यालु यहाँ रिप्लेस गरिदिनुपर्छ है त। वाइ भनेको के छ यहाँ? यक्स क्युब छ भने eco power x cube plus c, यो नै हामीलाई चाहिएको सोलुसन भयो। भने यता के हुन्छ त अब यसको सोलुसन चाहिँ इको पावरमा why, why भनेको के छ यहाँ? X plus 1 by x अनि प्लस सी, यो नै हामीलाई चाहिएको सोलुसन भयो है। यसरी सब्स्टिट्युसन मेथडको जुनसुकै प्रब्लम आए पनि गर्ने प्याटर्न चाहिँ सबैमा एउटै नै हुन्छ।